3 वर्षे ठेक्का अवधि सकिन 4 महिना बाँकी रहँदा पनि पोखराको सेती नदीमा निर्माणाधीन सिग्नेचर पुलको भौतिक प्रगति जम्मा 44.66% पुगेको छ। पोखरा मुगलिन सडकमा पर्ने उक्त पुलको ठेक्का अवधि आगामी भदौमा सकिँदैछ। विक्रमसम्म 2079 साउनमा निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले पुल निर्माणको जिम्मा पाएको थियो। पोखरा मुगलिन सडक खण्ड आयोजनाको पश्चिम खण्ड पोखरा जामुनेका प्रमुख कृष्णबहादुर कुँवरले पुल बन्न अझै 1 वर्ष लाग्ने बताउनुभयो। मापदण्डभित्रको संरचना हटाउन खोज्दा अवरोध आएकाले सुरुको चरणमा निर्माणले गति लिन सकेन। पुलको डिजाइन स्वीकृति हुन पनि समय लाग्यो। उहाँले भन्नुभयो, पुलको लागि चाहिने केबल लगायतका सामग्री विदेशबाट ल्याउनु पर्ने भएकाले काममा ढिलाइ भएको हो। केबल स्टेट प्रविधिको उक्त पुलमा 4वटा जगको काम पूरा भइसकेको उहाँले जानकारी दिनुभयो। 3वटा टावर निर्माण भइसकेको र एउटा निर्माणको क्रममा रहेको प्रमुख कुँवरले बताउनुभयो। आकर्षक डिजाइनमा बन्ने उक्त सिग्नेचर पुलको जगको निर्माणको काममा बढी समय लागे पनि टावर लगायतको माथिल्लो संरचनाको काम छिटो हुने निर्माण कम्पनीले जनाएको छ। 6 लेनको उक्त सडकमा अहिले रहेको चाइना पुलको तल र माथि गरी आकर्षक बनावटमा दुईवटा सिग्नेचर पुल बन्ने प्रमुख कुँवरले बताउनुभयो। एसियाली विकास बैंकको ऋण सहयोगमा सडक विभाग मार्फत उक्त पुल निर्माण भइरहेको छ। भ्याट बाहेक रु 94 करोडमा ठेक्का रसुवा कन्स्ट्रक्सनले पुल निर्माणको काम गरिरहेको छ। सिग्नेचर पुल बनेपछि पर्यटकीय राजधानी पोखरामा आकर्षण पनि बढ्नेछ। पुरानो प्रविधि भन्दा अहिले बनाउन लागि पुल डिजाइनका हिसाबले आकर्षक रहने जनाइएको छ। 190 मिटर उक्त पुल निर्माणमा कंक्रिट र फलाम प्रयोग हुने प्रमुख कुँवरले बताउनुभयो। पुल निर्माण पूर्व विदेशी प्राविधिकहरू सहितको टोलीले पुलको डिजाइन गरेको थियो। पोखरा मुगलिन सडक 4 लेनको विस्तार तथा स्तरोन्नति आयोजना अन्तर्गत पोखराको सेती र तनहुँको मादी नदीमा सिग्नेचर पुल निर्माणाधीन अवस्थामा छ। 50 वर्ष अघि बनेको पृथ्वी राजमार्ग अन्तर्गतको पोखरा मुगलिन सडक 2078 सालको वैशाखदेखि विस्तार तथा स्तरोन्नतिको काम सुरु गरिएको थियो। निर्माणमा कुनै पनि अवरोध नआएमा आगामी हिउँदसम्म सडक स्तरोन्नतिको काम सकिने आयोजना कार्यालयले जनाएको छ। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको उक्त सडकको पूर्वी खण्ड जामुने मुगलिनमा हालसम्म भौतिक प्रगति 82.95% र पश्चिम खण्ड पोखरा जामुनेको 50.34% पुगेको छ। कुल 41.54 किलोमिटर दूरी पूर्वी खण्डमा 3 किलोमिटर कालोपत्र हुन बाँकी छ। कुल 38.88 किलोमिटर दूरीको पश्चिम खण्डको हालसम्म 35.5 किलोमिटर एकतर्फी 2 लेन कालोपत्रे भइसकेको प्रमुख कुँवरले बताउनुभयो। करिब 3 किलोमिटर सडक एकतर्फी कालोपत्रे हुन बाँकी छ। 18 किलोमिटर दूरीमा दुईतर्फी नै कालोपत्रे भइसकेको छ। उहाँले भन्नुभयो, आउँदो असारभित्र 30 किलोमिटर दूरीमा दुईतर्फी नै कालोपत्रे सकिने लक्ष्य छ।